पिठ्युमा स्याउलाको भारी खाली गोडा के गरौँ बाटो हो पिठ्युमा स्याउलाको भारी खाली गोडा के गरौँ बाटो। गाउँ बेसी गर्ने कुनै नारी भेट्यो भने चिन्नु सोरैयाना, तिनै हुन् तिनै मेरी आमा। रुइन्छ किन नरुने, छोरा मान्छे रुन्न भन्छन् तर रुन्छन्। त्यति बेला चाहिँ फोटो छ मसँग जमानाको ठ्याक्क सलहरू फोटो छ, त्यही फोटोहरू हेर्छु।
ए मतलब मन त सम्हाल्न गाह्रो हुन्छ है।
अनि त्यसले एक मन सम्हाल्न एकदम धेरै गाह्रो हुन्छ। त्यो फोटो हेर्छु, एकछिन हेरिराख्छु साथमा, अनि एकदम धेरै मिस हुन्छ।
आफ्नै आमा होइन बिचरा। तपाईँको कुरा सुन्दाखेरि मेरै आँसु झर्लान् जस्तो भइसक्यो, म आफै भावुक हुन्छु क्या बढी जस्तो फेरि।
होइन, त्यही भएर आमाको कुरा धेरै इमोसनतिर नजाऊँ भनेर। एकदम
एउटा मात्रै फोटो छ तपाईँसँग आमाको?
छ मसँग थुप्रै छ। मैले फ्रेम एउटा चाहिँ एकदम राम्रो छ, गाउँको पालाको फोटो थियो अनि एकदम धेरै मनपर्छ मलाई, त्यही फ्रेम छ। अनि त्यही फोटो अलिकति मलाई केही कुराहरूले मलाई दिमागमा अलिकति हिट गर्यो भने, एक्लै फिल भयो भने याद आउँछ। सो त्यति बेला त्यही नै हेर्दै बस्छु फोटोहरू, अनि झलझल याद आउँछ तिनी दिनहरू, सँगै बिताएको बसेको सबै दिनहरू याद आउँछ, मम्मीसँग हुँदाखेरिको पलहरू।
दिनहरू होइन, अब तिनी दिन फर्किनेवाला छैनन् है।
त्यो दिनहरू अब त चाहेर पनि नचाहेर पनि त्यो दिनहरू फर्किँदैन अब। गाली, त्यो गाली चाहिँ एकदम धेरै मिस गर्छु म, किन भन्दाखेरि याद आउँदो रहेछ कि जब मान्छेहरू साथमा हुन्छौँ हामी त्यस्तो केही मतलब हुन्न, अनि छोडेर गइसकेपछि हरेक कुरा चाहिँ मिस हुन्छ, एउटा एउटा कुरा चाहिँ याद आउँछ त्यति बेला चाहिँ।
हो।
अनि त्यो एउटा कुरा मात्रै होइन, सब लगभग लगभग सबै कुराहरूले चाहिँ मलाई टच गर्छ मम्मीको चाहिँ। गाली, खाना, बस्न सबै एकदम धेरै नै।
हो है।
अहिले त्यो कुटाइ पनि यति प्यारो लाग्छ नि, तर अब कुटी दिए हुन्थ्यो, साथमै भइदिए हुन्थ्यो भन्ने हुन्छ, तर अब त्यस्तै छ, के भन्नु।
अझै पनि कुटिदिए हुन्थ्यो आएर जस्तो लाग्छ, भने जस्तो छैन जिन्दगी।
एकदम त्यो गीत चाहिँ कस्तो लाग्छ भने एकदम मेरै मम्मीको लागि नै बनाए जस्तो, अनि सबै नेपालमा जति पनि आमा हुनुहुन्छ उहाँहरूकै लागि बनाएको जस्तो लाग्छ। किनभने त्यो गीतमा एक त के देखाइएछ भन्दाखेरि गाउँतिर देखाइएछ, अनि स्याउलाको भारी खाली खुट्टा बोकेर कुटो कोदाली गर्दै हिँडेको देखाइएछ।
हो हो।
आमाको जो सिन थियो त्यहाँनिर, त्यो सिनले चाहिँ एकदम धेरै टच गर्यो। अनि पुरै भिडियो हेर्दा चाहिँ लास्टमा चाहिँ आफ्नो आमाको लागि आफ्नो प्रेम त्याग्नु भएको थियो त्यो गीतमा चाहिँ। अनि त्यो आमाको लागि त्यो माया लास्टमा आमाले आखिरीमा छोडेरै जानुभयो।
हजुर।
त्यति बेला चाहिँ एकदम धेरै नै आफ्नो आफ्नो जीवनमा पनि अलिकति मेल खाने भएर होला। भनेपछि सानोले मेरी हो जिन्दगीको अर्थ नै फेरियो, भनेपछि सानोले मेरी हो जिन्दगीको अर्थ नै फेरियो। करीमै आहा करीमै करीमैले पो के गर्छ कहिले, मलाई तिमी असाध्यै मन पर्छ। बाला जोबान खेलेरै गयो बैसा जोबान, मायालाई भइगयो नरो मायालु। बाला जोबान खेलेरै गयो बैसा जोबान, मायालाई भइगयो नरो मायालु।
राम राम गाए बनैमा मृगा झर्यो च्याउली बनैमा, राम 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 गाए बनैमा मृगा झर्यो च्याउली बनैमा, खायो बरै खसीले डालिनु गाई घाँस। हे बरै हे बरै दसे धारा पुनरोए आमा, दसे धारा पुनरोए आमा, बाँचे पठाउँला तस्बिरै खिचेर। कस्तो लेख्यौ नि भावीले करिमलीला ठैमलौ हजुर।
तपाईँहरूले नै एकदमै रुचाएको आवाज यो, धेरै दर्शकले एकदमै रुचाएको आवाज, सागर भाइको आवाज फेरि तपाईँहरूमा सुनाउनको लागि आज म बुटोलमा यो गर्मी नभनिकन, यो घाम नभनिकन, यो हेर्नु कति गाह्रो छ, यस्तो अवस्थामा पनि म सागर भाइसँग बुटोलमा आएर भेट भएको छु र सागर भाइको फेरि यो प्रतिभा धेरै दर्शकमाझ पुर्याउनका लागि आज सागर भाइसँग थोरै कुराकानी गर्दैछु। के छ सागर भाइ, स्वागत छ तपाईँलाई हाम्रो आर्टिस्ट मिडियामा।
धन्यवाद दाइलाई, एकदम धेरै एकदम धेरै ठिक छ मलाई।
आरामै हुनुहुन्छ?
अनि हजुरलाई कस्तो छ भन्नुहोस्?
गर्नुभयो, के भयो, के गाह्रो भयो
घाँटी अलि बसेछ के त्यही भएर एकदम।
हो? गीत गाउने भएपछि घाँटी बसिहाल्छ है। ल चिसो खानुभयो होला नि त, गर्मीलाई निकै छ है।
हजुर हजुर, अलिकति चिसो जुस खाइहाल्यो।
यो बुटोलको गर्मी एकदम बढी छ, हेर्नुहोस् त, यस्तो पसिनै पसिना छ। हुन त म काठमाडौँबाट आएको भएर पनि होला है।
हजुर एकदम।
के छ बुटोलको अवस्था कस्तो हो? बुटोलको अलिकति अवस्था सुनाउनु न।
बुटोलको अवस्था अहिले यता खाडी रहेछ बाबु अनि जस्तो एकदम निकै एकदम धेरै नै गर्मी बढिरहेछ अहिले बुटोलमा चाहिँ।
हो र, निकै गर्मी छ है।
पछिल्लो समयमा झनै धेरै गर्मी बढ्दैछ।
हजुर,
अझै बाँकी नै छ गर्मी हुन त, बाँकी छ।
अझै बाँकी छ?
यो त अलिकति भर भर सुरु हुन लाग्यो।
योभन्दा पनि बढी हुन्छ? फेरि काठमाडौँ बस्ने उतै बस्नुहोस् नआउनुहोस् भन्नुहोस् है।
उतै बस्नुहोस्, बुटोल नआउँदा हुन्छ।
हो ल, अब यो त भयो हाम्रो अलिकति यो मौसमले अलिकति धेरै नै यहाँ च्यालेन्ज गराएर रहेछ। यति धेरै गर्मी, म आएँ, मलाई नै एकदम निकै गाह्रो भइरहेछ, पसिनै पसिना छ। र अब चाहिँ सागर भाइको अब गीत सुनौँ होइन, यो आवाज दर्शकमाझ पुर्याउनका लागि नै आज सागर भाइसँग भेट भएको छु। पहिले एउटा अन्तर्वार्ता गरेर गएको थिएँ मैले, सागर खड्कासँगको प्राङ्कमा भेट हुनुभएको थियो होइन।
एकदम एकदम।
प्राङ्कमा कसरी भेट हुनुभएको त आज त्यो पनि खोलौँ अलिकति, किनभने त्यति बेला सागर सर हुनुहुन्थ्यो, अहिले सागर सर हुनुहुन्न।
प्र्याङ्कमा अब म चाहिँ बुटोल गएको थिएँ, त्यसमा पनि हजुरबाको प्रोस्टेट भएको थियो हजुरबालाई।
कहाँ जान हिँड्नु वास्तवमा? ए ल, त्यति बेला चाहिँ तपाईँ सागर सरसँग हुनुहुन्थ्यो, यति बेला चाहिँ सागर सर हुनुहुन्न। त्यो तपाईँको भेट चाहिँ कसरी भएको हो?
त्यो बेला चाहिँ म बुटोल हजुरबालाई चेक गरेर आइसकेको थिएँ, प्रोस्टेट भएको थियो हजुरबालाई।
ए हजुर,
अनि त्यसको रिपोर्ट आउन बाँकी थियो। त्यही रिपोर्ट लिएर फर्किने क्रममा चाहिँ सागर दाईसँग भेट भयो बाटैमा। अनि त्यही हो, चङ्गुलमा परियो।
चङ्गुलमा पारिहाल्यो है।
हजुर एकदम।
ल ठिक छ, ठिक छ। सागर सरले त्यसरी नै तपाईँसँग कुराकानी गर्नुभयो। तब उहाँले चाहिँ प्राङ्क गर्छु, यो हट्टकट्टा भाइलाई के गर्छु भन्नु लाग्नु भएको थियो, धन्न सिसा फोर्नु भइन्छ गाडीमा होइन।
होइन
सिसा फुटेको त थिएन नि गाडीको होइन?
थिएन थिएन त्यस्तो त।
फोर्ने विचार पनि थिएन तपाईँ?
फोर्ने विचार भन्दा नि अब त्यसै त्यसै थियो भनौँ।
त्यसरी झुक्काउन चाहिँ पाइन्छ कि पाइन्न?
झुक्क्यो नि त अब मान्छेहरूलाई, अब कहिले नपरेको मान्छे पहिलोचोटि पर्दाखेरि चाहिँ अलिकति हताश लाग्छ, कताबाट निस्क्यौँ भन्ने हुन्छ।
हो
त्यसो मैले नै अलिकति त्यही ट्राई गरेँ।
ए ल ठिक छ। अब तपाईँ चाहिँ अब कलाकार बन्छु अब भन्नुभएको थियो अस्तिदेखि होइन, अब धेरै रहरहरू त्यस्तै त्यस्तै भए, अब लाहुरे बन्छु भन्दा लाहुरे बन्न सकिनँ भन्नुभएको थियो होइन, लाहुरे बन्न सक्नु भएन?
हजुर
चाहना चाहिँ लाहुरे बन्ने थियो तपाईँको?
एकदम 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 धेरै चाहना हो लाहुरे बन्ने त, त्यो भाग्यमा भएन, पुरा गर्न सकिएन। त्यही हो, अहिले चाहिँ यही सिङ्गिङ फिल्डमै अघि नै छु। सपना चाहिँ पहिलो ड्रिम चाहिँ लाहुरे नै थियो मेरो,
ए पहिलो सपना चाहिँ लाहुरे भएर होइन।
लाहुरे नै हुने थियो, चट्ट ड्रेस लाउने मन थियो।
कस्तो कहाँ कसले तपाईँले ब्रिटिस लाहुरे भन्नुभएको थियो होइन?
तर मेन चाहिँ मैले पहिल्यैदेखि इन्डियन लाहुरेमै ट्राई गर्छु भनेर चाहिँ मैले ट्रेनिङ गरेको थिएँ आफ्नो, तर भएन।
ए
र्याली बन्द भयो, नौतुनाको र्यालीदेखि र्याली नै बन्द भयो। अनि नौतुना र्याली जाँदाखेरि चाहिँ खुट्टा चाहिँ लिगामेन्ट टियर भयो खुट्टाको चाहिँ, अनि त्यही भएर चाहिँ त्यति बेला केही पनि हुन सकिएन।
ए ए
त्यसपछि लगत्तै ब्रिटिसमा ट्राई गरेको थियो। ब्रिटिसमा पनि झन् भाग्य त झन् त्योमा त हुने कुरै नै भएन।
भएन।
त्यस्तै भयो।
बाँकी नभएपछि गाह्रो हुने रहेछ है।
त्यहाँदेखि अब लाउरे भन्ने कुरा बिस्तारै बिस्तारै मनदेखि हट्दै हट्दै गयो,
अहिले हटाउनु भयो।
हट्दा हट्दैछ। तर सपना, पहिलो सपना भने चाहिँ मनमा त अझै पनि छ लाउरे भन्ने।
ठिक छ, अब लाउरे भन्ने सपनालाई साइडमा राखेर अब एउटा कलाकार बन्छु, यो मेरो आवाज धेरै दर्शकमा माझ पुगाएर 3 करोड जति 3 3.5 करोड जनता माझ पुऱ्याउने चाहिँ तपाईँको सपना छ। अब त्यसको लागि चाहिँ म आज सागर भाइसँग भेट भएको छु।
एकदम एकदम।
यो आवाज चाहिँ सबैले लाइक कमेन्ट सेयर गरेर धेरै दर्शक माझ पुऱ्याउनु होला भन्न चाहन्छु। पछिल्लो अन्तर्वार्ताको त्यो क्लिप्सहरू धेरैले माया गरिदिनु भएको थियो, भाइको प्रतिक्रिया एकदम राम्रो थियो। कसैले पनि एउटा कमेन्ट पढ्नु भएको थियो तपाईँले?
मैले चाहिँ कमेन्ट फेसबुकमा पनि हेरेँ अनि युट्युबमा पनि हेरेँ, अनि धेरैजनाको पोजिटिभ कमेन्ट छ अनि धेरैजनाले माया गरिदिनु भएको छ त्यो भिडियोलाई, मेरो भोइसलाई।
हजुर
अनि thank you so much सबैजनालाई त्यो माया, त्यो सपोर्टको लागि।
हजुर
आगामी दिनमा पनि त्यो माया सपोर्टहरू देखिराख्न पाऊँ।
हजुर।
धेरै धेरै आभारी छु सबै कमेन्ट गर्ने, लाइक गर्ने मान्छेहरूप्रति धेरै धेरै माया सम्मान छ। माया चाहिँ अझै पनि बढाइदिनु होला, अझै पनि राखिदिनु होला भन्न चाहन्छु। कमेन्ट चाहिँ मैले धेरैको हेरेको थिएँ अनि फेसबुकमा पनि थुप्रैले गर्नुभएको थियो। अझ भन्दा फेसबुकमा अनि टिकटकमा नि गएको थियो, सागर दाइले भिडियो हाल्नु भएको रहेछ, त्यसमा पनि धेरैजनाले गर्नुभएको थियो। युट्युबमा नि हेरेको थिएँ मैले सबैजनाको, लगभग लगभग मैले हेरे जति कमेन्टहरू चाहिँ मैले सबैजनाको लाइक गर्दैछु। फेसबुकमा पनि लाइक चाहिँ धेरै थियो एकदम रिप्लाई गर्नुको लागि, त्यही भएर चाहिँ मैले सबैको लाइक गर्दैछु फेसबुकमा पनि युट्युबमा नि।
रिप्लाई गर्नुभएको छैन, लाइक चाहिँ गर्नुभयो। युट्युबमा त 1000 कटिसकेको थियो अनि पेजमा त भन्नै सकिँदैन कति हुन्छ कति हुन्छ।
पेजमा चाहिँ धेरैजनाले अझ धेरै।
जतिले पनि कमेन्ट गर्नुभएको छ उहाँले चाहिँ तपाईँलाई माया गर्नुभएको हो, साथ उहाँहरूको साथ सपोर्ट, उहाँहरूले त्यसरी लाइक कमेन्ट गरिदिएर तपाईँलाई हौसला दिनुभएको छ जतिले पनि, त्यो हौसलाले चाहिँ तपाईँलाई अलिकति सपोर्ट हुन्छ भन्ने विचारले चाहिँ म फेरि तपाईँसँग भेट भएको छु। र अब चाहिँ एउटा गीत सुनौँ होइन, उहाँहरूको लागि गीत पनि सुनाउनु पर्छ, हामीले गफ मात्र गरेर आउँदैन।
हुन्छ हुन्छ।
एउटा गीत सुनौँ, कुन गीत गाउनुहुन्छ
म चाहिँ पुरानो गीत बालाजोबन खेलेरै गयो भन्ने हाम्रो झलकमान गन्धर्वले गाउनुभएको छ, उहाँलाई एकदम सम्मान व्यक्त गर्दै चाहिँ यो गीत सबै सामु पस्कन चाहन्छु, सो सुनिदिनु होला।
झलक मनाउनु। हजुर हस्।
बालाजोबन खेलेरै गयो बैसा जोबन, मायालाई भइगयो नरो मायालु। बालाजोबन खेलेरै गयो बैसा जोबन, मायालाई भइगयो नरो मायालु। राम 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 गाए बनैमा मृगा झर्यो च्याउली बनैमा, राम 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 गाए बनैमा मृगा झर्यो च्याउली बनैमा, खायो बरै खसीले डालेनो गाई घाँस, खायो बरै खसीले डालेनो गाई घाँस, राम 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 गाए बनैमा मृगा झर्यो च्याउली बनैमा, राम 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 गाए बनैमा मृगा झर्यो च्याउली बनैमा, ए मृगा झर्यो च्याउली बनैमा। हस्, धन्यवाद।
तपाईँले चाहिँ यो झलकमान गन्धर्व गीत अनि धेरै पुरानो सर्जक उहाँको यो गीत त धेरैले पनि गाइसक्नुभयो, कतिले कभर गाउनुहुन्छ, कतिले लाइभ गाउनुहुन्छ। यो गीतबाट धेरै पुराना कलाकार चिनिने अवसर पनि बनिरहेको छ अहिलेको पछिल्लो समयमा चाहिँ।
एकदम एकदम।
तपाईँले चिन्नुहुन्छ झलक गन्धर्वको चाहिँ केही स्टोरी थाहा छ तपाईँलाई?
स्टोरी भन्दा नि मैले उहाँको गीतहरू चाहिँ सुन्थेँ, ब्याकग्राउन्ड भन्दा नि एउटा उहाँले गाउनुभएको हे बरै भन्ने आमाको गीत छ नि जुन, त्यो गीत सुनेँ मैले।
ए
अनि त्यो गीत सुनेपछि उहाँको धेरै गीतहरू खोदेली खोदेली हेरेँ मैले, अनि निकै राम्रो लाग्यो मलाई, एकदम धेरै मन पऱ्यो त्यो गीतहरू।
ए
अनि मैले यो अहिले स्टार अफ लुम्बिनीको कार्यक्रम हुँदाखेरि नि फाइनलको दिन चाहिँ त्यहीँ हे बरै भन्ने गएको थिएँ।
ए ए
अनि त्यो गीत गाउँदा चाहिँ एकदम धेरै रुचाइदिनु भयो दर्शकहरूले, त्यहाँनिर भएको दर्शकहरूले सबैजनाले रुचाइदिनु भयो।
ए
अनि एकदम मिठो गीत, मन छुने गीत त्यो हे बरै भन्ने। अनि ओके ल, म त्यो पनि म अलिकति गुनगुनाइदिन्छु।
सुनिहाल्छौँ हामी त्यो पनि अब। ल, किनभने तपाईँले त्यो गाएर तपाईँले त्यहाँ एउटा उयो प्रतियोगिता जित्नु भएको थियो होइन?
हजुर, एकदम एकदम रनर अफ भएको थियो त्यो गाएर चाहिँ।
ल, ए रन टप भयो।
हजुर हजुर, सो म त्यही अलिकति गुनगुनाउँछु, के कस्तो लाग्छ है।
ल ल थोरै ल।
हे बरै हे बरै दसे धारा पो नरोए आमा, दसे धारा पो नरोए आमा, बाँचे पठाउँला तस्बिरै खिचेर, कस्तो लेख्यौ नि भावीले करिमलीला ठैमलौ हजुर। यही गीत हो, अलिअलि गुनगुनाएँ,
मैले त अझै गाउनुहुन्छ होला।
अलिकति गाउँला अझै।
किन तपाईँले चाहिँ हुन्छ प्रायः जसो पुराना गीत मात्रै गाउनुहुन्छ, नयाँ गीतहरू सुन्नुहुन्न कि क्या हो?
नयाँ गीतहरू पनि सुन्छु, पुरानो चाहिँ अझै राम्रो लाग्छ।
हजुर
अझै राम्रो लाग्छ भन्दा नि अहिले पछिल्लो समयमा चाहिँ यो लोकदोहोरीमा यस्तो खालको गीतहरू चाहिँ कमै मात्रामा आउँछ अनि कमै मात्रामा सुन्न पाइन्छ।
हजुर।
सो भएर मलाई चाहिँ पहिल्यैदेखि पुरानो गीत मनपर्ने, आफ्नो संस्कृतिहरू पनि बचाएर राखौँ भन्ने हिसाबले चाहिँ म अलिकति पुरानो गीतहरू नै धेरै जसो गुनगुनाउने गर्छु।
ए ए अब अहिलेको नयाँ गीत कुनै गाउन पऱ्यो भने कुन गाउनुहुन्छ तपाईँले चाहिँ?
अहिलेको नयाँ गीत गाउनु पऱ्यो भने
हजुर।
खेम सेन्चुरी दाको गाउँछु म, एउटा त्यो करी मैले भन्नेवाला छ।
ए ए ए करी मैले भर्खरै आएको छ बजारमा होइन?
हजुर हजुर, एकदम करी मैले भर्खर आएको गीत, एकदम चलेको गीत थियो।
हाम्रो नारायणी बहिनी र हाम्रो पल्सा। हजुर।
अनि त्यो गीतको मैले हेरेको थिइनँ, टिकटकमा मात्रै अलिकति हेरिरहेको थिएँ, तर त्यो म्युजिक भिडियो झनै राम्रो रहेछ, मनमै छोयो त्यो भिडियोले, एकदम धेरै मनमा छोयो त्यो।
ए मनमा छुन्छ हो त्यो भिडियो चाहिँ एकदम राम्रो छ।
अनि जो जो हुनुहुन्थ्यो त्यो भिडियोमा सबैजनालाई धेरै सम्मान छ। अलिकति त्यही गीत गुनगुनाउँछु अहिलेको लागि।
ल।
भनेपछि सानोले मेरी हो जिन्दगीको अर्थ नै फेरियो, भनेपछि सानोले मेरी हो जिन्दगीको अर्थ नै फेरियो, करीमै आहा करीमै करीमैले पो के गर्छ कहिले, मलाई तिमी असाध्यै मन पर्छ, करीमैले पो के गर्छ कहिले, मलाई तिमी असाध्यै मन पर्छ, मलाई तिमी असाध्यै मन पर्छ।
कति मिठो गीत यो गीत, विशेष गरी हाम्रो नारायण खत्री बहिनीको आफ्नो जीवनमा घटेको थोरै कहानीहरू उहाँले हालेर आमा सम्बन्धी बनाएको गीत थियो। नारायणी बहिनीले त्यसमा कपाल पनि काटेर मुडी ल्याउनु भएको थियो।
एकदम सबै हेरेको थिएँ मैले, एकदम राम्रो थियो।
बहिनीको त्यो स्टोरीमा एकदम राम्रो छ। यो गीत नारायणी बहिनीकै युट्युबमा छ। पल्सा र बहिनीको अभिनय राम्रो भिडियो छ, हेरेर मन छोयो तपाईँको है?
मन छोयो, एकदम धेरै नै मन छोयो।
केले त्यहाँ भएको के कुराले चाहिँ मन छोयो भन्नु त? तपाईँको पनि त एउटा आमा सम्बन्धी छ कहानी होइन, त्यस कारणले गर्दा पनि मन छुन सक्छ यसमा जस्तो लाग्छ।
हजुर, अनि एकदम धेरै। अनि जुन उहाँ आमाको जो सिन थियो त्यहाँनिर, त्यो सिनले चाहिँ एकदम धेरै टच गर्यो। अनि पुरै भिडियो हेर्दा चाहिँ लास्टमा चाहिँ आफ्नो आमाको लागि आफ्नो प्रेम त्याग्नु भएको थियो त्यो गीतमा चाहिँ। अनि त्यो आमाको लागि त्यो माया लास्टमा आमाले आखिरीमा छोडेरै जानुभयो।
हजुर।
त्यति बेला चाहिँ एकदम धेरै नै आफ्नो आफ्नो जीवनमा पनि अलिकति मेल खाने भएर होला, एकदम धेरै नै मन छोयो त्यो गीतले चाहिँ। अनि त्यो म्युजिक भिडियो झन् अझै राम्रो थियो।
आमालाई याद गर्नुभयो
एकदम धेरै नै।
त्यहाँनिर चाहिँ निकै अब जस्तो अरू छोरीले होइन आमाको औषधिको लागि चाहिँ रक्सी बेचेर दबाई ल्याएको अवस्था थियो होइन, त्यो चाहिँ हेर्नुभएको नि है?
एकदम। सबै थियो,
भनेपछि आफ्नो आमालाई पनि धेरै मिस गर्नुभयो त्यो हेरेर।
एकदम धेरै एकदम।
आमाको चाहिँ के कुरा याद आयो सबभन्दा बढी भन्नु त?
त्यति बेला अब सँगै भइन्थ्यो। अब त्यो एकदम धेरै त अझै धेरै के चाहिँ मिस हुन्छ भन्दाखेरि गाली मिस हुन्छ क्या, गाली।
त्यो गाली चाहिँ एकदम धेरै मिस गर्छु म, किन भन्दाखेरि याद आउँदो रहेछ कि जब मान्छेहरू साथमा हुन्छौँ हामी त्यस्तो केही मतलब हुन्न, अनि छोडेर गइसकेपछि हरेक कुरा चाहिँ मिस हुन्छ, एउटा एउटा कुरा चाहिँ याद आउँछ त्यति बेला चाहिँ।
हो
अनि त्यो एउटा कुरा मात्रै होइन, सब लगभग लगभग सबै कुराहरूले चाहिँ मलाई टच गर्छ मम्मीको चाहिँ, गाली, खाना, बस्न सबै एकदम धेरै नै।
है।
अहिले त्यो कुटाइ पनि यति प्यारो लाग्छ नि, तर अब कुटिदिए हुन्थ्यो, साथमै भइदिए हुन्थ्यो भन्ने हुन्छ, तर अब त्यस्तै छ, के भन्नु।
अझै पनि कुटिदिए हुन्थ्यो आएर जस्तो लाग्छ, भने जस्तो छैन जिन्दगी।
एकदम
आमाको गालीहरू चाहिँ विशेष गरी याद गर्नुहुन्छ तपाईँले अहिले चाहिँ?
एकदम धेरै, एकदम धेरै नै
त्यति बेला चाहिँ उति बेला आमाले गाली गर्दाखेरि त वास्ता हुन्न थियो होला, जब साथमा छैन तब त त्यो चिजको महत्त्व बढी हुँदो रहेछ है।
वास्ता हुन्थेन थियो अब गाउँतिर भइन्थ्यो अझै। एकदम धेरै, एकदम धेरै।
त्यही पनि आमा भन्ने कुरा त अब त्यो अलगै छ होइन, आमा साथमा हुँदा नहुँदाको त्यो अलगै हुन्छ। तर हुँदाखेरि अलिकति सानै हुनुहुन्थ्यो होला, कदर गर्नु भएन होला, गाली गर्दाखेरि वास्ता गर्नु भएन।
एकदम सानै नै थियो त्यति बेला।
तर अहिले चाहिँ होइन, जब जान्ने भइयो, अब आमालाई केही सुखाएर दिउँला, अब कमाउला, आमालाई ल मेरो कमाइ ल्याउनुहोस् भन्ने बेलामा आमा हुनुहुन्न है, गाह्रो त गाह्रो हुन्छ है।
एकदम एकदम धेरै।
ठिक छ। अब आमाको लागि चाहिँ सम्झेर कुनै गीत गाउन पऱ्यो भने होइन, तपाईँलाई चाहिँ आमाको लागि चाहिँ गीत त तयार भइसकेको जस्तो लाग्छ।
हजुर हजुर।
अब तपाईँले चाहिँ कुन गाउनुहुन्छ अब?
मैले अहिले चाहिँ मुगलान मुभी छ, मुगलान भन्ने मुभी सबैले सुन्नुभएको होला, पिठ्युमा स्याउलाको भारी भन्ने।
पिठ त्यो त एकदम हिट हो नि त्यो गीत त।
त्यो गीत चाहिँ कस्तो लाग्छ भने एकदम मेरै मम्मीको लागि नै बनाए जस्तो, अनि सबै नेपालमा जति पनि आमा हुनुहुन्छ उहाँहरूकै लागि बनाएको जस्तो लाग्छ। किनभने त्यो गीतमा एक त के देखाइएछ भन्दाखेरि गाउँतिर देखाइएछ, अनि स्याउलाको भारी खाली खुट्टा बोकेर कुटो कोदाली गर्दै हिँडेको देखाइएछ।
हो हो।
त्यो गीत चाहिँ पहिल्यैदेखि मन पर्थ्यो मलाई। अनि चाहिँ अहिले चाहिँ म अलिकति त्यही गीत गुनगुनाउँछु।
ल सुनाउनु।
पिठ्युमा स्याउलाको भारी खाली गोडा के गरौँ बाटो, हो पिठ्युमा स्याउलाको भारी खाली गोडा के गरौँ बाटो। गाउँ बेसी गर्ने कुनै नारी भेट्यो भने चिन्नु सोरैयाना, तिनै हुन् तिनै मेरी आमा, तिनै हुन् तिनै मेरी आमा। यो गीत अलिअलि मम्मीको यादमा गुनगुनाएँ।
आमासँग कहिलेकाहीँ मेलापात गर्नुभएको थियो र?
एकदम धेरै, एकदम धेरै। गाउँमा हुँदा त रेगुलर अब ड्याडी
तपाईँको बसाइ यतै बुटोलमै थियो कि पहिलादेखि गाउँतिर?
नै पहिला गाउँ थियो, अहिले चाहिँ बुटोल हो। पहिला पहिला त अब गाउँमै भइन्थ्यो, रमाइलो लाग्थ्यो अझ मम्मीसँग मेलापात गर्दा, दाउरा बोक्न जाँदा, पानी लिन जाँदा एकदम धेरै मिस हुन्छ मम्मीलाई त्यति बेला त्यो पलहरू सम्झिँदा धेरै दुःख भएको थियो त्यति बेला।
हजुर।
घाँस काट्न जाँदा कति ठाउँ लड्नुभयो, एकदम धेरै नै दुःख गर्नुभएको थियो मम्मीले गाउँमा हुँदाखेरि। अब त्यही अलिकति सुख होला भनेर सहर झरियो, त्यही हो अब यस्तै त हो।
ए हजुर। यता चाहिँ मम्मीलाई चाहिँ के भएको र विशेष गरी उति बेला हामी चाहिँ अलि खुलेर कुरा गर्न पाएको थिएनौँ कि?
लिभर फेल भएको थियो, त्यति नै हो।
ए लिभर फेल
म त अब यही हो, त्योभन्दा धेरै त धेरै कुरा मम्मीको इमोसनलतिर नजाउँ भन्न चाहन्छु।
सानो।
मलाई चाहिँ त्यही हो। फेरि
त्यही पनि अब तपाईँको यो पहिलो अन्तर्वार्ता हो मेरो होइन। अब मम्मीको बारेमा त कुरा गरिरहेको त हुनुहुन्छ तपाईँले।
हजुर हजुर
अब तपाईँले आमाको गीत गाउनुहुन्छ, अब तपाईँले त्यो गीत सुन्दा मेरो मम्मीको झल्को आयो भन्नुहुन्छ, अनि मम्मीतिरै जोडिराखेँ नि त कुरा।
एकदम एकदम।
म मम्मीतिर जोडेको कुरा अन्त लिएर जानु त मलाई नै गाह्रो हुन्छ नि त।
मलाई झन् गाह्रो हुन्छ त्यो कुराहरू बिस्तारै बिस्तारै निकाल्दै जाँदाखेरि चाहिँ अब फेरि गीतै नआउने
त्यो के कुराले चाहिँ गाह्रो हुन्छ ल भन्नु त ल।
पनि अवस्था हुन्छ। अब धेरै कुरा गीत शब्दहरू निकाल्दा निकाल्दै अब इमोसन भन्ने कुराहरू, इमोसन भन्ने कुरा नै त हो, त्यो कुराहरू अब निस्किहाल्छ।
हजुर।
त्यही हो,
के मम्मीको केही कुराहरू बढी भयो भने के भावुक हुनुहुन्छ कि
अलिअलि त्यही नै त्यस्तै भनौँ, भावुक भइहालिन्छ पनि, साथमा पनि हुनुहुन्न, अनि कुराहरू गर्दाखेरि अलिकति मन खाइहाल्छ।
है?
सो भएर चाहिँ हामी
कुनै बेला त्यस्तो मन खायो त्यति बेला चाहिँ तपाईँहरूलाई एकदम धेरै याद आएको बेलामा चाहिँ के गर्नुहुन्छ तपाईँहरूले चाहिँ?
केही गर्दिनँ, रुनु त रोइन्छ, किन नरुने, छोरा मान्छे रुन्न भन्छन् तर रुन्छन्।
तपाईँ रुनु त भएको छैन होला नि पक्कै पनि।
त्यति बेला चाहिँ फोटो छ मसँग जमानाको, ठ्याक्क सलहरू फोटो छ, त्यही फोटोहरू हेर्छु।
ए तर मन त सम्हाल्न गाह्रो हुन्छ है।
अनि त्यसले एक मन सम्हाल्न एकदम धेरै गाह्रो हुन्छ। त्यो फोटो हेर्छु, एकछिन हेरिराख्छु साथमा, अनि एकदम धेरै मिस हुन्छ।
आफ्नै आमा होइन बिचरा। तपाईँको कुरा सुन्दाखेरि मेरै आँसु झर्लान् जस्तो भइसक्यो, म आफै भावुक हुन्छु क्या बढी जस्तो फेरि।
होइन होइन, त्यही भएर आमाको कुरा धेरै इमोसनतिर नजाऊँ भनेर। एकदम
एउटा मात्रै फोटो छ तपाईँसँग आमाको?
छ मसँग थुप्रै छ। मैले फ्रेम एउटा चाहिँ एकदम राम्रो छ, गाउँको पालाको फोटो थियो, अनि एकदम धेरै मनपर्छ मलाई, त्यही फ्रेम छ।
ए ए ए
अनि त्यही फोटो अलिकति मलाई केही अब केही कुराहरूले मलाई नि दिमागमा अलिकति हिट गर्यो भने, एक्लै फिल भयो भने याद आउँछ।
ए
अनि सो त्यति बेला त्यही नै हेर्दै बस्छु फोटोहरू, अनि झलझल याद आउँछ तिनी दिनहरू, सँगै बिताएको बसेको सबै दिनहरू याद आउँछ, मम्मीसँग हुँदाखेरिको पलहरू।
दिनहरू होइन, अब तिनी दिन फर्किनेवाला छैनन् होइन।
त्यो दिनहरू अब त चाहेर पनि नचाहेर पनि त्यो दिनहरू फर्किँदैन। अब जहाँ हुनुहुन्छ, जहाँ जस्तो अवस्थामा भए पनि स्वर्गमा बास होस् मम्मीको, त्यही भन्न चाहन्छु अहिलेलाई चाहिँ।
हजुर ठिक छ। ल तपाईँले मम्मीलाई धेरै माया गर्नुहुन्छ, अब तपाईँको गल्ती पनि होइन, मम्मीको गल्ती पनि होइन, यो गल्ती भनेको एउटा कसको भन्ने गल्ती होइन, कसैको पनि गल्ती होइन, यो भगवान्ले जे जहाँसम्म थियो यात्रा होइन त्यहीँ टुङ्गियो यात्रा हो। तर त्यही नै भनौँ हामीले, अब के भनौँ होइन। तर यसरी यो यात्रा यहाँसम्म भइदिएको हुन्थ्यो जस्तो भन्न पनि मिल्दैन होइन। धेरै तपाईँहरूले धेरै दुःख गरेर धेरै जागिर खाएर होइन, आफ्नो परिवार बालबच्चा नाना नातिनी खेलाउन पाएको भए हुन्थ्यो जस्तो फिल त भइहाल्छ, तर चाहिँ सोचेर हुँदैन नि त यस्तो कुराहरू।
एकदम एकदम।
ल ठिक छ, म यति बेला चाहिँ हाम्रो सागर भाइसँग बुटोलमा छु। बुटोलको यो माथि के भन्छ यो ठाउँलाई,
यसलाई भैरव स्थान भन्छन् यहाँनिर चाहिँ।
एउटा मन्दिरको छेउमा बसेर भाइसँग कुराकानी गरिरहेको छु म आज। पछिल्लोपल्ट चाहिँ म एउटा साथीको बिहामा आएको बेलामा भाइको आवाज एकदम मन परेर अब सागर सरले फोन गर्नुभयो, त्यसरी जोडिएको थिएँ। भाइसँग धेरै कुरा गर्न पाइनँ, हतारमा लिएर गएको अन्तर्वार्ता थियो त्यो चाहिँ। त्यसमा चाहिँ धेरैले माया गर्नुभयो भाइको चाहिँ, अब यो भाइलाई सपोर्ट गर्नुपर्छ, यो आवाजलाई मर्न दिनुहुन्न भन्ने धेरै दर्शकको यो मागपछि चाहिँ म अहिले फेरि बुटोलमा स्पेसल भाइसँग भेटाउन आएको छु। भाइसँग म 2-4 दिन यतै बसेर कुराकानी गर्छु र कसैलाई यो भाइको गीतमा रेकर्ड गराउन मन छ भने सबैले मलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। भाइको यो प्रतिभालाई धेरै अगाडि बढाएर भाइलाई साथ सपोर्ट गर्नुपर्छ भनेर सबैले कसैले पनि अब कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने त्यो कमेन्टमा भन्न पनि सक्नुहुन्छ। अब त्यहाँनिर हाम्रो कन्ट्याक्टहरू छ, त्यहाँनिर कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। भाइको यो प्रतिभालाई चाहिँ धेरै दर्शकमाझ पुर्याउने चाहिँ मेरो कोसिस छ। र भाइको अब एउटा गीत सुन्नुपर्छ, कुन गीत गाउने अब लास्टमा?
ओके ल, लास्टमा चाहिँ डुरा राई दाई भन्ने, होइन होइन,
ए दुरा राणे, त्यो पनि राम्रो छ, दुरा राणे दाइ, राजु परियार दाइको हुन्छ।
त्यो पनि राम्रो छ। अर्को लमजुङ दुर्लुङकोट भन्ने छ नि, त्यो लमजुङ दुर्लुङकोट भन्नेवाला।
ए अँ त्यो त विमल कुमार बिरादीको,
हजुर हजुर, त्यो गीत चाहिँ मलाई लास्टै मनपर्छ।
त्यो त आमाले गाउनुहुन्थ्यो होला, फेरि खालि आमा गीत मात्रै गाउने छ तपाईँले है।
अलिकति सबैजनालाई समर्पित गर्दै चाहिँ म अलिकति त्यही गीत गुनगुनाउँछु।
ल ल
नौ डाँडा काटेर पारी छोडी आए, लमजुङको घरबारी लमजुङ दुर्लुङकोट, सरर हावा चल्यो लाकुरीको बोट, लमजुङको घरबारी। बिग्रिहाल्यो नि यो गीत।
फेरि फेरि फेरि
नौ
नदोहोऱ्याइकन गाऊ।
काटेर पारी छोडी आए, लमजुङको घरबारी लमजुङ तुर्लुङकोट, सरर हावा चल्यो लाकुरीको बोट, सरर हावा चल्यो लाकुरीको बोट। Thank you.
ल ठिक छ।
अब यो भाइको अन्तर्वार्तामा धेरै कुराकानी गरिसकेँ मैले। तपाईँहरूलाई चाहिँ यो भाइको प्रतिभा धेरै अगाडि बढाउन मन छ भने तपाईँहरूकै कारणले हो यो भाइले अगाडि बढ्ने पनि। अब मैले त यहाँसम्म आएर भाइको प्रतिभा हजुरहरूमाझ पुर्याइदिन्छु, हजुरले चाहिँ धेरै दर्शकमाझ पुर्याइदिनु होला भन्न चाहन्छु। यो भाइको यो प्रतिभा धेरैले हुन त पछिल्लो अन्तर्वार्ताले अलिकति भाइलाई हौसला त बढाइसकेको छ। भाइको केही कारणवशले गर्दाखेरि काठमाडौँ पुग्न नसक्नु भएको हो। अब चाहिँ भाइलाई काठमाडौँ लिएर जाने कोसिस पनि गर्दैछु मैले। भाइले के भन्नुहुन्छ, भाइको अब घरको समस्या त्यस्तै छ भन्नुभएको छ। घरको समस्या पनि एकखेर तपाईँहरूमा देखाउनेछु मैले। र अहिले चाहिँ भाइसँग चाहिँ छुट्टिन्छु। तपाईँहरूलाई भाइको यो प्रतिभा कस्तो लाग्छ, त्यो प्रतिभा जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनु होला भन्दै अन्तिममा के भन्नु मन छ?
अन्तिममा योभन्दा अगाडि प्र्याङ्क भिडियो अनि
अन्तर्वार्ता।
अन्तर्वार्ता हेरेर साथ दिनुभएको सबैजनालाई धेरै धेरै माया छ, सम्मान छ, धेरै धेरै धन्यवाद छ सबैजनालाई। अब आगामी दिनमा पनि यो साथ सपोर्टहरू चाहिँ सधैँ रहिरहोस् भन्न चाहन्छु। धेरै धेरै माया सम्मान छ सबैप्रति, भिडियो हेरेर साथ दिनुभएको जनताहरूलाई धन्यवाद।
हस् ल, हस् ल, धन्यवाद छ। यो भाइको यो भिडियो अन्त्यसम्म जसले पनि हेर्नुभयो सबैलाई धन्यवाद छ। यो भाइको प्रतिभालाई धेरै दर्शकमा पुर्याइदिनु होला भन्न चाहन्छु। हस्, छुट्टिन्छु मैले चाहिँ।
हस्, धन्यवाद।
ल।